हाम्रो गाडी ब्याक लिएर गएछ। बाप रे बाप, बहुत डेन्जर जग्गा छ, बहुत जग्गा छ। जिन्दगीमा दुःख भएर हुन्छ है, त खुस हुनुपर्छ। सोही खुसीमा एगो गाना गाइहाल्छु। काहे चोर डाकु बेइमान बनल बा, काहे चोर डाकु बेइमान बनल बा। अरे तन्की बजाओ म्युजिक। काहे चोर डाकु बेइमान बनल बा, काहे चोर डाकु बेइमान बनल बा, तोहर देह चार दिन के मेहमान बनल बा। बजाउ माधव यार। तोहर देह चार दिन के मेहमान बनल बा, हो तोहर देह चार दिन के मेहमान बनल बा। बाप रे बाप, बहुत डेन्जर जग्गा छ यो, हाँ? ले। रातमा यस्तो जाडोमा ओढ्नी ओढेर किन बस्नु भएछ यहाँ? किन बस्नु भएछ? आनन्दमा सुतेर के गर्न आउनु भएछ? ठिक छ, ठिक छ। अब बहुत डेन्जर जग्गा छ यो, हँ? अब किन म भनिहाल्छु, सुन्नुहोस्। हँ? मेरो पेटमा छ नि, पेटमा, हँ? मेरो पेटमा पत्थरी थियो, हेर्नुहोस्, हँ? कोनो कोनो हस्पिटल गयो, कोनो कोनो डक्टरकोमा गएछ है, कोनो कोनो जग्गामा गएछ। बाप रे बाप, कोनो हस्पिटल गयो, कोनो डक्टरलाई देखाएछ, कहीँ गएर ठिक भएन। जब यो ठाउँमा म आएछु, यो ठाउँको नाम के छ?
बरमस्थान टोल।
बरमस्थान, हाँ। यो बरमस्थान भन्ने ठाउँमा जब आइपुग्न लाग्यो, यतै घुच्याक, उतै घुच्याक, बाप रे बाप, जब म यो ठाउँमा फुत्त झर्छ नि, म सँगसँगै मेरो पत्थरी पनि झरिहालेछ। त म भनेछु, यो जग्गाको नाम छ नि, पत्थरी झर्ने जग्गा छ। मेरो साथीहरूलाई पनि भनिहाल्छु कि यदि पत्थरी झार्नु छ त बरमपुर भन्ने ठाउँमा जानु, बरमथान भन्ने ठाउँमा, त्यहाँ गएपछि पत्थरी झरिहाल्छ। किन आउनु भएछ र यहाँनिर? सही बात भनिदिनु भएछ। बाप रे बाप, ल हेर, ल हेर। उहाँ हेर, दाँत देखाएर हाँस्नु भएछ। बाप रे बाप। धेरै नहाँस्नु, दाँत फुत्त तल झर्ला नि फेरि। बाप रे बाप, कसो स्टाइल त प्लास्टिक मारेको। बाप रे बाप। भजन सुन्न आउनु भएछ, कीर्तन सुन्न, नाच्न, कथा सुन्न। म भन्नु किन आउनु भएछ? कोनो कोनो भक्तजन आउनु भएछ भजन सुन्न, कोनो कोनो आउनु भएछ नाच्नलाई, कोनो कोनो भक्तजन आउनु भएछ पुरानो चप्पल लिएर आएर नयाँ चप्पल लगाएर। हो कि होइन? हामी थाहा पाइहाल्छौँ नि। लुकाएर राख्नु। म पनि आउनु बेला पछाडि लुकाएर आएछु, तब नहराओस् भनेर। बुढाबुढी पनि आउनु भएछ, केटाकेटी पनि आउनु भएछ, युवा युवती पनि आउनु भएछ। तर एउटा कुरो याद आइरहेछ, कथा सुन्न आउँदा लिपस्टिक लगाएर, साडी लगाएर, सुनचाँदी लगाएर किन आउँछ? लाग्छ कि होइन? फेसन देखाउन आएको। एकछिन 5 मिनट आएर कथा सुन्ने कि नसुन्ने, फोटोमा स्ट्याटस हाल्नको लागि, होइन? धर्म कर्म गरेछु बहुत, बाप रे बाप रे बाप रे। हाम्रो बुढी धुनिया कुमारीले भनेको थियो कि जमाना बहुत खराब छ, सो अनुसार चल्नुपर्छ। बाप रे बाप, म आएछु तर मेरो परिचय दिएन, होइन? अब मेरो नाम के छ त्यो त भन्नु पर्यो नि। म आएछु वृन्दावनबाट। अब मेरो नयाँ नाम छ अहिलेको भर्खरैको है, फिलहालकै नाम छ नोकिया बहादुर सामसुङ।
नोकिया बहादुर।
नोकिया बहादुर सामसुङ छ। अब मेरो बाबा हुनुहुन्थ्यो नि बुबा, अब उहाँ चलाउनुहुन्थ्यो नोकिया फोन। अरू मम्मी चलाउनुहुन्थ्यो सामसुङ। अब त्यही मोबाइलबाट लग परेर म निस्केको नोकिया बहादुर सामसुङ।
फोन आयो।
झुट किन बोलेछ? मेरो छोराको नाम छ आइफोन। हाम्रो नातिको नाम के छ मालुम छ है? ल्यापटप। ल्यापटप छ। बहुत राम्रो छ नाम। अब अहिलेका मान्छेहरू धर्म कर्म गर्दैनन्, टिकटक बनाउँछ। बहुत राम्रो। संस्कार संस्कार बागमतीमा सेलाएर फ्यालिदियो। जब रिल्स बनाउनु छ नि त्यो साडी बेरेको छ, बेरेको छ, बेरेको छ, बेरेको छ। 5 मिनटको रिल्स बनाउनलाई कति साडी चेन्ज गरेको थाहै छैन, हो कि होइन? धर्म कर्मको कुरा गर्छ, सुन्नु है त।
ए बाबा, यो राति राति हजुर कहाँदेखि आउनुभयो?
होइन, यो बाबुलाई कसैले खाना दिँदैन कि क्या हो?
तपाईँले चाहिँ खाना पाउनु भएको छ कि छैन? यो राति आइपुग्नु भएको छ हाम्रो गाउँमा, हजुरलाई चाहिँ खाना मिलेको छ कि छैन?
ए बाबु,
कहाँदेखि आउनुभयो?
बाबु म वृन्दावनदेखि आएछु है।
वृन्दावनदेखि आउनुभयो।
यतै पुरानो आफ्नै साथीभाइहरूलाई भेटौँ भनेर आएको।
अनि यो राति राति आइपुग्नु भएको छ, भोजन गर्नुभयो कि गर्नु भएको छैन? कहाँ बस्ने?
भोजन त भयो बाबु बाटोमा, हामी अब यतैतिर यतै उतै सुत्दै हिँड्छु, धर्मशाला कोनो मिलेछ भने त्यतै सुतिहाल्छु।
के कामले आउनु भएको थियो?
हामी यसो तीर्थयात्रा घुम्दै घुम्दै आफ्नो पुराना साथीहरू पनि भेट्छु भनेर आएको बाबु।
ए ल ठिक छ बाबा, तपाईँ
बाबु सुन, मैले सुनेछु कि यहाँ भागवत कीर्तन लागेछ।
हो बाबा,
यहाँको भक्तजनहरू कस्तो हुनुहुन्छ? मलाई लागिरहेछ कोनो कोनो आएर बिचमा डिस्टर्ब गर्ने, झगडा गर्ने, कोही यता चिटिक्क चिमोट्ने, त्यस्तो त गर्नुहुन्न नि।
यहाँको गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न
धर्म कर्ममा मान्छे कस्तो हुन्छ म भनिदिउँ।
भन्दै
म हेरिरहेछु कोनो कोनो भक्तजनहरू धर्म कर्ममा मन लगाउनको लागि हुन्छ नि, मादल जस्तो हुनुहुन्छ। कस्तो रे?
मादल जस्तो।
धर्म कर्ममा मन तता लगाऊ के रे, के भन्छ रे? बिर्सिहालेछु मैले पनि।
मादल जस्तो भन्नुभएको थियो
मादल जस्तो। मादल भन्दा पनि ढोलक जस्तो। ढोलक जस्तो, ढोलक जस्तो, ढोलक जस्तो। किन? कोनो कोनो भक्तहरू त्यो धर्म कर्म मन तता दे म त दिन्न, तता दे म त दिन्न, तता दे म त दिन्न, त्यही हुन्छ कि भन्दैन?
बाबा।
बाबु,
अनि हजुर अब यो श्रीमद् भागवत महापुराणमा आइपुग्नु भएको छ, वृन्दावनदेखि आउनु भएछ। अब हजुरको वृन्दावनतिर त धेरै महापुराणहरू भइरहेछन्। अब हजुर पनि यहाँ आइपुगिहाल्नुभयो। अब आज दोस्रो दिन भइरहेछ। अब हजुर पनि यहीँ बसेर कथा श्रवण गर्नुहोस्, भोजन गर्नुहोस्, यहीँ भजन कीर्तनमा रम्नुहोस्, यहीँ बस्नुहोस् अब 7 दिनसम्म।
बाबु भइहाल्छ, तर त्योभन्दा अगाडि बाबु यो भागवत लागेछ हाम्रो वहाँनिर त मठ मन्दिर बनाउनको लागि, ठुलो ठुलो धर्मशाला बनाउनको लागि बहुत बहुत बड्का उद्देश्य लिएर लगाएछ है।
हजुर भन्नुहोस् त। हजुर,
त यहाँ कुन उद्देश्य लिएर लगाएछ बाबु?
यहाँ पनि आफ्नो पितृहरूको उद्धारको लागि भागवत पुराण लगाउनु भएको छ, आफ्नो पितृहरूको उद्धारका लागि
बहुत राम्रो छ बाबु, बहुत राम्रो छ। अहिलेको जमानामा आफ्नो पुत्रहरूले आफ्नो आमा बुवालाई घरबाट निकालिदिन्छ, हो कि होइन?
होला, सबैतिर
वृद्ध आश्रममा लगेर छोडिदिन्छ, मरे पनि मरोस् बाँचे पनि बाँचोस् भनेर छोडिदिरहेको छ है। यस्तो बेलामा, यस्तो कलियुगमा आफ्ना दिगम्बत हुनुभएका पितृजनलाई भागवत लगाउने कति ठुला महान परिवार होलान्, हो कि होइन? कति विद्वान होलान्, कति बुद्धिजीवी होलान् ती सन्ततिहरू।
होला बाबा।
को हुन् त बाबु?
हजुर,
को हुन्?
यहाँको बुवा हुनुहुन्छ, बुवा आमा उहाँ बस्नु भएको छ। उहाँ बुवा आमाले आफ्ना पितृ उद्धारका लागि भागवत पुराणको आयोजना गर्नुभएको छ। उहाँ बुवा आमा हुनुहुन्छ।
राधे राधे हजुर। हजुरहरू श्रवण कुमार जस्तो पुत्र हुनुहुन्छ।
जसले आँखा नदेख्ने आफ्नो माता पितालाई पनि बोकेर सँगसँगै डोर्याएर हिँडेको थियो। जीवितमा जसले मान सम्मान गर्छ, मृत्युपछि पनि त्यस्तै मान सम्मान हजुरले गर्नुभएको छ। हजुरहरू यो सम्मानमा नाम कमाउने व्यक्तिहरू हुनुहुन्छ है, बहुत राम्रो छ, धेरै धेरै बहुत खुसी लागेछ। जसले माता पितालाई तिरस्कार गर्छन्, तर हजुरले आफ्नो दिगंगत हुनुभएका, स्वर्गमा वास हुनुभएको माता पिताको लागि भने पनि भागवत लगाउनु हो। बाबु।
हजुर बाबा भन्नुहोस्।
जबसम्म उहाँहरू जस्ता व्यक्तित्वहरू समाज हुनुहुन्छ नि है, तबसम्म हाम्रो धर्म कहिले पनि मासेर जाँदैन।
हजुर,
तब तब यस्ता सम्पूर्ण गाउँ छर छिमेकमा हाम्रो धर्मको प्रचार प्रसार हुन्छ, हो कि?
हो नि त बाबा।
बहुत बहुत धन्यवाद छ हजुरलाई, धेरै राम्रो गर्नुभएछ। अनि गुरुवर्गहरू पनि आउनुभएको होला टाढा टाढादेखिको।
आउनु भएको छ।
उहाँहरूलाई भोजनहरूको व्यवस्था के छ नि? सबै राम्रो छ नि?
सबै राम्रो छ बाबा, राम्रो छ।
मैले अघि आउँदा बाटोमा सुनेको थियो, यो भाइ कराइरहेको थियो,
हजुर, के भन्थ्यो?
भन्दै थियो बिहान काउली आलु छ, बेलुका आलु काउली छ, बिहान कालो आउली कालु आउली, बेलुका।